Hello and welcome to my channel. आज चाहिँ यो वर्षको लास्ट है, भोलिदेखि न्यु इयर सुरु हुन्छ। अनि आज चाहिँ म र साथी हामी यहाँ बाहिर निस्केको छौँ है, यसो न्यु इयर मनाउनु भनेर। अब नाम पनि अप्ठ्यारो छ गाइस है। अब यो ठाउँमा हामी जाने डिसाइड गऱ्यौँ है। यहाँबाट हामी चाहिँ यो गाडीमा जानुपर्ने रहेछ। हामीले दुईवटा गाडी चेन्ज गर्नुपर्ने है। त्यस पछाडि हिँडेर कति लगभग 11 मिनटको बाटोमा हामी पुग्ने रहेछौँ है। I hope हामी चाँडै नै पुग्छौँ है। अनि तपाईँलाई त्यहाँको भ्युजहरू देखाउने नै छु है त। हामीले चाहिँ अब घरबाट केही नखाइकन गएको हुनाले पहिला चाहिँ हामी केही खाएर मात्र घुम्ने प्लान बनाइरहेको छौँ है। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ अगाडि म्याकडोनल्डै मजाले देखिएको छैन गाइस, अँध्यारो भएकोले गर्दा हो। हामी बाटो हुँदा नै चाहिँ यो हाइवे देख्न सक्नुहुन्छ, यो पुरै अगाडि बाटो। सो फाइनली हामी यहाँ म्याकडोनल्ड आइसकेका छौँ है। यहाँ चाहिँ अगाडिको म्याकडोनल्ड देख्न सक्नुहुन्छ। आज चाहिँ म्याकडोनल्ड खानु नै भनेर हिँडिरहेको छौँ। यहीँ होला अगाडि, यहाँ हेर्न सक्नुहुन्छ गाइस। यो चाहिँ स्टार्ट भयो होइन, इङ्ग्लिस भयो, it in भयो, बर्गर यो भइगयो है। अनि त्यस पछाडि भनेको यो हान्दैन, ड्रिङ्क्समा के खानु, फेन्टा नै खाइदिउँ न। 34 न किप it गर्ने, 34 नै, not now, complete order card. Guys हाम्रो यो अर्डर पनि आइसकेको छ है। साथी पनि खाइरहेछ। अब म पनि सुरु गर्दैछु त। ओके गाइस, बर्गर पनि निस्किसकेको छ है। अब एक बाइट हानिदिउँ न त।
यता।
मेरो साथीले चाहिँ यहाँ चिकन लेग पिस खाइरहेछ है त। मैले चाहिँ यहाँ बर्गर लिएको है। हामी भर्खर म्याकडोनल्डबाट निस्क्यौँ है। अब चाहिँ हामी गाडी चलाएर जान लागिरहेका छौँ। हामी चाहिँ गाडी वेट गर्न बसिरहेका छौँ है। यो हाम्रो गाडी पनि अगाडिबाट आइरहेको छ। यहाँबाट त केही नै नदेखिने रहेछ। ल गाइस, म चाहिँ अब गाडीमा चढिसकेको छु है। हामी चाहिँ बानास एयरपोर्टमा चढ्छौँ है। अनि त्यहाँ पछाडि भनेको अर्को गाडी चढ्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीले 5-6 मिनटको बाटोमा पुग्नुपर्ने हुन्छ। तपाईँहरू यहाँ बाहिरको भ्यू हेर्न सक्नुहुन्छ, नाइटको भ्यू, झिलिमिली बाटो है। यस्तै छ गाइस नाइटको भ्यू। अनि तपाईँलाई अँध्यारो पनि भएको छ र जाडोले गर्दा हुस्सु पनि लागिरहेको छ, त्यही भएर पनि मजाले क्लियर देखिएको छैन। बानास एयरपोर्ट हामी यहाँ पुगिसकेको छौँ है। अब चाहिँ हामी अर्को गाडीको वेट गरिरहेको छौँ है। ल गाइस, हामी चाहिँ 100 नम्बर गाडी नम्बरमा चढिसकेको छौँ है। अब चाहिँ पिएता उनेरी भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हामी 11 मिनट जति हिँड्नुपर्ने हुन्छ है त। गाडीबाट उत्रिसकेका छौँ है। यहाँ हेर्न सक्नुहुन्छ बाटोमा पुरै झिलिमिली छ।
हामी जाँदैछौँ बाटोमा। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू, लोकेसन है। हामी चाहिँ जाँदै नै छौँ है। अहिले पनि धेरै नै टाढा नै छ जस्तो लाग्छ गाइजहरू। बाटो तपाईँहरूलाई चाहिँ म बाटो देखाउँदै देखाउँदै लगिरहेको छु है त। गाइज हामी चाहिँ यहाँ भर्खर आइपुग्यौँ होइन, तर यहाँ चाहिँ यो चाहिँ बन्द भइसकेको रहेछ। यो चाहिँ क्रिसमस मा मात्र खुल्ने रहेछ है। अब हामीलाई चाहिँ थाहा भएन। हामी फर्किँदैछौँ यहाँबाट। अब यहाँ हेर्न सक्नुहुन्छ हामी यी साथी यहाँ छ है। यही बाटो हो, हामी जाँदैछौँ। गाइज हामी चाहिँ यहाँ अहिले बसिरहेको छौँ। थाहा छैन अब यहाँबाट कहाँ जाने के गर्ने भनेर। यहाँ हेर्न सक्नुहुन्छ पछाडिको भ्यूहरू है, पछाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ। यहाँ माथि पछाडि बिल्डिङ पनि हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरू हिँडेर आउँदैछन्। मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। आज न्यु इयर भएकोले गर्दा हो होइन, सबैजना आउन चाहिँ। हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ होइन। अब यो ठाउँको नाम चाहिँ मलाई पनि थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँको लोकेसन हेर्न सक्नुहुन्छ गाइजहरू। को बिल्डिङहरू हेर्नु जस्तै अब यहाँ यति राति पनि यहाँ चाहिँ पुरै मान्छेहरूको रमझम छ है त। ओके गाइज, हामी चाहिँ अब फर्किन आँटेको है। अनि हामी फेरि गाडीमा आएर चढिसक्यौँ। अब यहाँबाट हामी घर फर्किन्छौँ। यहाँबाट पनि अर्को गाडी हामीले चेन्ज गर्नुपर्ने हुन्छ है। अब यो गाडी जान चाहिँ अहिले टाइम छ अरे, सो त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ गाडी पुरै खाली छ। साथीहरू म मात्र छौँ है। आज चाहिँ न्यु इयर भएकोले गर्दाखेरि यो कार्ड सिस्टम पनि आज फ्री भएको। गाडीको टाइम भइसक्यो है, गाडी सक्यो। यहाँ हेर्न सक्नुहुन्छ लाइट।
गाडीबाट हामी उत्रेको है। अब यहाँ देख्न सक्नुहुन्छ, हामी यो स्काई ब्रिज कटेर रोड पारी जानुपर्ने हुन्छ। हामी जाँदैछौँ गाइसहरू। त पानी परे जस्तो छ त, शीत है कस्तो है। हामी यहाँ घर पुग्न आँट्यौँ है। अहिले चाहिँ तपाईँको 10:30 भइसकेको छ रातिको है। अब यहाँको अहिलेको वातावरण हेर्न सक्नुहुन्छ। हुस्सु लागेर पुरै पुरै अँध्यारो भइसक्यो है। यो लाइटले गर्दा मात्र अलिकति उज्यालो देखेको छ। ओके गाइज, फाइनली हामी चाहिँ घर पुगिसकेको छौँ है। साथी चाहिँ अब फोनमा बोल्दै आएकोले गर्दा ढिलो भइरहेछ उसको चाहिँ। यस्तै गाइस, न्यु इयर हाम्रो है देखिहाल्नु कसरी मनाइयो भनेर है। तपाईँहरूले पनि कसरी न्यु इयर मनाउनु भयो कमेन्टमा भनिदिनु होला। अनि मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। Okay bye,